कार्तिक महिनामा सिन्धुपाल्चोकको सुकुटे नजिकै सुनकोशी नदीमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको थियो भने मक्सिरमा अर्घाखाँचीको सिन्धीघरको 6 सल्लेरीमा भएको बस दुर्घटनामा 19 जनाको मृत्यु भयो भने 18 जना घाइते भए। मक्सिरको अन्त्यमा दोलखा जिल्लाको कालिन्चोकबाट भक्तपुर फर्किरहेको एउटा यात्रुवाहक बस सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका 6 किलो भन्ने स्थानमा दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाए। यी त केही प्रतिनिधि घटना मात्र हुन्। दिनहुँ जसो हुने यस्ता दुर्घटनाले जनधनको क्षति भइरहेको छ। सडक दुर्घटना हुनुमा धेरै कारणहरू हुने गर्दछन्। सडकको जीर्ण अवस्था, सवारी साधनको अवस्था, चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु बोक्ने प्रवृत्ति र यात्रुको पनि असावधानी जस्ता कारणले नेपालमा हुने अधिकांश सडक दुर्घटनाको मुख्य कारण भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। उपत्यकाकै कुरा गर्नुपर्दा दैनिक 13 लाखको हाराहारीमा सवारी सञ्चालन हुनेमा उपत्यकामा जम्मा 1300 ट्राफिक अधिकृत र जवान कार्यरत रहेका छन्। 9 लाख भन्दा बढी सवारी साधन रहेको र दैनिक जसो हुने आन्दोलन र र्यालीका कारण ट्राफिक व्यवस्थापनमा असहज हुने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकाल बताउँछन्।
विशेष गरिकन राजधानीको वरिपरिको ठाउँहरूमा चाहिँ जुन इन्जिनियरिङ बेगरै सडकहरू बनाउने एउटा समस्या यो नेपालभरि पनि छ, यो त्यो भयो। र अनि सडक अतिक्रमणको कुराहरू त्यसले गर्दा पनि चाहिँ दुर्घटनालाई चाहिँ निम्त्याइरहेको अवस्था छ। अनि जीर्ण सडकहरू जुन छन्, अब भ्यालीमा पनि खाल्डाखुल्डी भएका धेरै ठाउँहरू छ, जसले गर्दा पनि त्यो भएको छ। अनि सार्वजनिक सवारी साधन चाहिँ सेवामुखी भन्दा पनि नाफामुखी हिसाबले चाहिँ चलाउने जुन प्रवृत्ति छ त्यसले पनि छ। अनि अब चालकको लापरवाहीको कुरा आइसकेको छ। त्यस्तै ओभरलोड, चेतना अभाव, यी विषयहरू छन्।
त्यसो त पछिल्लो समयमा सरकारबाट विभिन्न राजमार्गहरूमा सडक दुर्घटनालाई रोक्न पहल भइरहेको बताएको छ। सरकारले सडक क्षेत्रमा हुने दुर्घटना न्यूनीकरण गर्न यस विषयलाई उचित सम्बोधन गर्न नसकेको गुनासो बारम्बार आउने गरेको छ। सडकमा हजारौं सवारी साधन थपिँदा पनि सडकको गुणस्तर र सवारी साधनको अवस्था र क्षमता उस्तै छ।
सडक नेपालमा 70-80 हजार किलोमिटरभन्दा बढी छ। भौतिक मन्त्रालयले जम्मा 15,000 12,000 किलोमिटरको मात्रै चाहिँ जिम्मा लिएको छ र अरू विभिन्न ग्रामीण सडकहरू, आफ्ना विभिन्न सडकहरू पनि छन्। त्यस्तै अब त्यसमा चाहिँ सम्बद्ध निकायहरू गृह मन्त्रालय, ट्राफिक प्रहरी छ, हाम्रो यातायात व्यवस्था विभाग छ। यातायात व्यवस्था विभाग पनि कार्यक्षेत्र साँघुरिएको छ।
व्यवस्थित, सुरक्षित र गुणस्तरीय यात्रु मैत्री सेवाको सुनिश्चित गर्न राज्य नै मुख्य जिम्मेवार निकाय हो। तर सडक दुर्घटनामा अकालमै सर्वसाधारणले ज्यान गुमाइरहँदा पनि राज्य संवेदनशील बन्न सकेको छैन। 3 दशक अघि निर्माण भएको सडकको समेत विभिन्न ठाउँमा स्तर उन्नति हुन सकेको छैन। सवारी तथा मालवाहक गाडीको क्षमता तथा परीक्षण, सवारी चालक लाइसेन्स परीक्षण, ट्राफिक व्यवस्थापन जस्ता महत्त्वपूर्ण सवालमा राज्य संवेदनशील बन्नै पर्छ। ABC reporter Savitri Joshi, Kathmandu.